हजुर, होइन, गाडी हामीले लगे पनि हामीले स्क्रिन र फिटा नापेर अफिसमा लान्छ, उसलाई दिन्नौँ। ड्राइभरलाई हामीले नियन्त्रण लिइसकेका छौँ। अनि उसलाई होइन, सुन्नु, होइन, सहयोगको लागि म्याडम धन्यवाद हजुरलाई। अनि त्यहाँ मान्छे हाम्रो पुलिस आइसकेको छ, त्यहाँ हस्पिटलमा आइसकेको छ, पुलिस आइसकेको छ। मेडिसिटी होइन, मेडिसिटीमा हाम्रो त्यहाँको सिद्धान्त छ। त्यो घाइते अवस्था कस्तो छ अहिले? केमा चोट, केमा छ? कहाँ, नाकमा, टाउकोमा कस्तो छ चोट? हो, त्यसलाई राम्रो त्यहाँ ट्रिटमेन्ट गर्न लाग्दिनु। हामी यहाँबाट गाडी घोडा हामी औषधि जम्मै हुन्छ, कति हुन्छ। अहिले तत्काललाई त्यहाँ हस्पिटलमा भनेर औषधि है।
साइड सर, यताबाट यता आउनुहोस्।
यताबाट गर्नु है।
खुट्टामा हो, नधकल्नु न, किन धकलेको?
गाडी
सर त नम्बर देखाउनु एकचोटि।
हेलो,
यो मार्केटिङमा लगाएको छ जस्तो लाग्छ।
हजुर,
मार्केटिङकै होला कि त्यो जोएको जस्तो लाग्यो, जोए कम्पनी छ त उता।
हेलो, सुन्नु, गाडी नम्बर टिप्नु त।
नम्बर अनि ऊ कहाँ
यो यता डरेबाट गाडी यता डरेबाट यता
यही गाडीमा
हेलो सर, त्यो गाडी हात यसो एकचोटि प्लिज।
मान्छे हस्पिटल लग्यो।
नमस्ते सम्पूर्ण साथीहरू, म यति बेला डीको पाटन है, यो लेक साइड हो। ब 7 प 1853 नम्बरको स्कुटर, यो डिओ पुरानो मोडलको, त्यो एउटा जिपसँग ठोकिएको छ। घाइतेलाई मेट्रो सिटी हस्पिटल लगिएको छ भनेको छ। पक्कै पनि यो मार्केटिङकै हुनुपर्छ, यो जोए कम्पनीको छ।
महेन्द्र
यो पिकअप भ्यानसँग ठोकिएको रगतको अवस्था छ।
गाडीको चाबी। हजुर, भ्यान यो गाडी हालेर लिएर आउँछ हामी। त्यो भ्यान पनि अफिसमा हाल्छ, ड्राइभरलाई हामीले गाडी हाल्नु। महिला हो, महिलाले हो। हजुर,
दुर्घटनामा पर्नुभएको स्कुटर चालकको अवस्था
एउटै दिशाबाट
टाउकोमा चोट नलागेको होइन,
गम्भीर छ भनिएको छ।
अगाडि गाडीबाट पछाडिको भाग
मेट्रो सिटी हस्पिटल
अवस्था त
ठोकिएको छ, गाडी ठोकेको
सिलजाम स्कुल रहेको त्यहाँ चाहिँ उपचारका लागि यहाँबाट लगिएको छ।
के होला त्यो ब्लड देख्दाखेरि त त्यो कन्डिसन हेर्नु मान्छे
म थोरै ढिला आइपुगेँ।
त्यो टाउको के छ कि यो भाग ठिक छ भने
नम्बर क 7 1853।
यो भाग कतिको सेफ छ?
मान्छे चाहिँ सिरियस छ भन्ने कुरा भयो, यत्रो रगत आउँदै केही त भयो होला।
यहाँ लाग्छ अरे टाउको सेफ।
नम्बरको स्कुटी पछाडि ठक्कर दिन मान्छे नाकमा टाउकोमा हात खुट्टा फ्र्याक्चर भन्ने बुझिएको अहिले।
योसँग सम्बन्धित मान्छे आएन।
यो जोय कम्पनीको प्रतिनिधि को छ, उसलाई फोन गर्दा हुन्छ नि।
के कम्पनी रहेछ यो?
यो जोय हो, जोय हो, जोयको यो कहाँ छ अब?
कहाँ छ यो?
स्कुटी आएर गम्भीर घाइते।
यो नम्बर प्लेट पनि लानु।
गाडी नम्बर भनेपछि त थाहा हुन्छ नि त।
हाल्नु हो। चालक र यो गाडी अनि त्यो स्कुटी पनि हामीले गाडीमा हाले अब है। गाडी अब यहाँ हाम्रो ड्राइभर पठाइदिनु, यहाँ अरू कोही भयो अरूसँग पठाइदिनु, त्यहाँ पनि आइसक्नु।
यसको मान्छेहरूलाई आफन्तलाई कहीँ।
गाडी कुचाइदियो नि यसो फलानु।
यो जोय कम्पनीको मार्केटिङ हुनुपर्छ, त्यो चाहिँ जोय कम्पनीको सामानहरू।
मार्केटिङ कम्पनीको मार्केटिङ गर्ने हुन्छ।
सामान आएको अर्डर दियो होला, लिएर आएको।
अब बाहिर हामीले त्यहाँ हस्पिटल गएको त्यो फ्र्याक्चर छ, त्यो हातमा भन्ने जस्तो शङ्का लाग्यो। खै हामी देखिएको छैन, अब मान्छे गयो हानिहाल्नु गइसकेको हस्पिटल।
देख्नेहरू
यहाँ जस्तै फर्स्ट पेटी गाडी रोकिएको थियो कि चलेको अवस्था थियो? रोकिएको थियो गाडी, गाडी रोकिएको थियो होइन?
प्रत्यक्षदर्शी को होला हजुर? प्रत्यक्षदर्शी
हजुर।
होइन, उहाँहरू बाहिरबाट आएको, हाम्रो घर यहीँ हो, घरमा बोल्न पर्छ, घरमा बोल्न पर्छ, व्यवहार यहीँ हो, यहीँ रोक्छ। मैले जहिले पनि अनुरोध गर्छु।
गाडी रोकिएको थियो। नाम भन्नु नि।
के अरे मेरो
हजुर, चन्द्र अधिकारीले देखेको गाडी रोकिएको भन्नु।
पनि छैन।
त्यही साँचो कुरो बोलिदिनु पर्छ नि।
म त म माथि नराम्रो नि आउँदैन।
हुँदैन, केही नै हुँदैन, केही साँचो भन्नु केही समस्या हुँदैन।
होइन, म माथि नराम्रो।
हजुरको नम्बर, मोबाइल नम्बर छ, सम्पर्क नम्बर? हजुर, त्यस्तो आवश्यक कुरा हामीले केही सोध्नु हजुर बोल्न अप्सन।
के अरे 4 4 5
घरको छोराको कसैको नम्बर दिनु। 0 हो,
होइन, मोबाइलबाट हो, लाइन
मेन लाइनको नम्बर हो नि हो।
सर गाडी उहाँहरूले लिएर जान्थ्यो होला, हाम्रो एकजना बोकेर जान्थ्यो होला नि।
0। कसले कसलाई उसलाई
उहाँले आफूले गाडी लगेर कसले चलाउँछ त नि अर्को यो गाडी त?
होइन, यहाँ हिँड्छ भने म आइपुग्छ
त्यसो गाडी हाम्रो एकजना राख्यौँ, त्यहाँनिर हाल्यौँ, हाम्रो गाडी नम्बर राखेर हामी
कसैले नगरे नि औषधि हामी गरिदिन्छौँ पैसा उठाएर। हिजो त्यहाँ लावारिस भएर एउटा केटो हिजो घर परिवारमा आएर हाम्रो छोरा उठ्यो भने चिसै उठाएर लास सत्कार। मान्छेको सेवै धर्म हो। अनि यो गाडी यसो के छ, मैले सोच्दै गराउँछु, तिमीहरू मात्रै हो नगराउने, बाहिर ननिस्कने, तिमीहरूको साइडमा रोक्दैन।
हो त्यहाँ।
अनि गाडी माता के छ, त्यही भएर तपाईँहरूलाई भनेको मेरो लालपुर्जा भएको चिट काटेर जानुहुन्छ। मेरो मोटरसाइकल स्कुटरलाई आज चिट काटो न भन्नु, चिट काटो न। अनि
पार्क गरेर राख्न चाहिँ नपर्ने ठाउँ हो यो।
आएको
गल्ती त यसको पनि भयो।
उसले काट्न नसकेर बाटो काट्दै
स्कुटीले हानेर यसरी यत्तिको पुग्नु भनेको त
यत्रो फलामै भाँचिने हानेको छ है।
यो चाहिँ पिकअप चाहिँ भ्यान रहेको छ, ग 24 78 68 71 नम्बरको रोकिरहेको जिपमा पछाडिबाट आएर हानेको स्कुटर छ, डिओ पुरानो मोडलको। यो चाहिँ मार्केटिङ गर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई। जोय कम्पनीको छ यहाँ सामानहरू।
सामान ल्याएको अब यहाँ
कहाँ पुऱ्याउन हिँडेको होला नि के सामान? यो जोय कम्पनीको छ, मार्केटिङ होला नि।
अर्डर पनि
यहाँ चाहिँ रगत थियो, अहिले चाहिँ यो पुर्ने कार्य भइरहेको छ। यो चाहिँ पुरियो लगभग। एउटा व्यक्तिको यति रगत जानु भनेको यो सिकिस्तै हुनुपर्छ पक्कै पनि बिरामी। जिपको चालक चाहिँ उहाँ हो है, जिपको चालक ओरेन्ज कलरको टी सर्ट लाउनु भएको। सुनौ उहाँले के भन्नु।
तर स्पिड धेरै रहेछ यसको, स्पिड पनि धेरै स्पिड रहेछ कि।
चाबी उहाँ बोलेर पिकअप भ्यान भयो।
बोलेरो पिकअप भ्यान ग 2 6।
ग 2 6 68।
रगतै आएको छ
ग 2 6 68।
सर यो नाप्न पर्ने होइन, उसले त यता रोकिरहेको छ त गाडी त।
गाडी यहाँ रोक्न त पाउन नपर्ने होइन?
होइन, त्यो त यसो नाप्यो होला, ट्याङ्कमा नापिसक्यो, गलत त्यसो भयो, सिधै उसको गाडी के हुन्छ, अत फिता जस्तै उता अपोजिट साइडबाट आएको भयो हो, पछाडिबाट ऊ छ, उसले झ्याप्प ब्रेक हान्नु।
हजुर, म गोल्डन I टेलिभिजनको स्टेसन म्यानेजर हो, लाइभमा छु।
हजुर हजुर।
अहिले करिब हामीलाई 64 जनाले हेर्नु भएको छ। यसमा तपाईँले के देख्नुहुन्छ यो सरसरी? अब गल्ती कसको होला?
अब जस्तै गाडी उसो रोकेको हो, अब कन्फ्युज भनेको छ, कसरी कसरी अब चलेको भनेको छ, हामी त्यसमा छानबिन गर्दैछौँ।
अनि प्रत्यक्षदर्शी हाम्रो एकजना आमा हुनुभयो रहेछ है।
आमाले भन्नुभएको छ त्यो गाडी रोकेको अवस्था भन्नुभएको छ उहाँले। त्यही भएर हामी आवश्यक गाडी गलत ठाउँमा पार्किङ छ, गाडीकै गलत देखिन्छ अहिले हामीले देख्दा मोटामोटी देख्दा।
तर रङ तपाईँलाई के लाग्छ, रङमा छ रोकेछ जस्तो लाग्छ? ल त्यही त। अनि बिरामीको के छ अवस्था? के
बिरामीको अवस्था अहिले अब हस्पिटलमा पुर्याइसकेको छ। वास्तविक कुरो अवस्था के छ हाम्रो पुलिस हस्पिटलमा पठाइसकेका छौँ। त्यहाँबाट वास्तविक कुरो विवरण आउँदैछ। त हाम्रो हस्पिटलबाट मेडिसिनमा अहिले बिरामी लैसकेका छन्। मुखमा र टाउकोमा हल्का चोट भनेको छ, रगत आएको छ र खुट्टो पनि फ्र्याक्चर हुन जस्तो देखिन्छ भन्ने कुरो भएको छ। वास्तविक जम्मै रिपोर्ट आइसकेको अवस्था छैन है।
तपाईँको शुभ नाम छ?
मेरो घनश्याम ढकाल, म पर्नानी घनश्याम ढकाल, कार्यरत अहिले सिआरबी हल्लनचोक।
पद भनिदिनु। कार्यरत? ल हस् सर, धन्यवाद जानकारीलाई धन्यवाद।
हस्, धन्यवाद।